नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 जेठ 12 गते शुक्रबार, ईस्वी सम्वत 2023 मे 26 तारिक, नेपाल सम्वत 1143, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ शुक्ल पक्ष सप्तमी तिथि, मघा नक्षत्र, ध्रुवयोग, गरकरण, आनन्दादि योगमा मृत्युयोग रहेको छ। आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्री र हवन गर्ने शुभ साइत छ। काठमाडौँमा सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त साँझ 6:51 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। शारीरिक र मानसिक समस्याले सताउन सक्ने सम्भावना रहेको देखिन्छ भने धनको क्षति हुन सक्ने अवस्था रहनेछ। त्यसैगरी यात्राको क्रममा केही दुःख पाउन सकिने अवस्था रहनेछ भने नजिकका आफन्तहरूबाटै आलोचित हुनुपर्ने, गरेका कामको उचित प्रतिफल हात नलाग्ने र अपजस बेहोर्नुपर्ने अवस्था पनि रहनेछ। पठन पाठनमा अरुचि बढेर जानेछ। त्यसैगरी प्रेम जीवनमा पनि विश्वासको सङ्कट देखा पर्नेछ। प्रेम जीवनमा कुनै न कुनै खालका अप्रिय मोडहरू नआउलान् भन्न सकिन्न।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। गरिएका कामहरूमा प्राप्त गर्ने सफलताको कारणले गर्दाखेरि मन अत्यन्तै प्रसन्न रहनेछ। त्यसैगरी आजको दिनमा मित्रजनहरूसँग भेटघाट हुने, आफन्तजन पुरानो लामो समयदेखि भेटघाट नभएका व्यक्तिहरूसँग पनि भेटघाट हुने अवसर जोड्नेछ। त्यसैगरी नयाँ कामको थालनी हुन सक्ने अवस्था पनि रहनेछ भने आकस्मिक रूपमा कुनै लाभहरू प्राप्त हुने, आर्थिक रूपमा केही फाइदा हुन सक्ने खालका कामहरूमा जोडिन सकिने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा पठन पाठनको क्षेत्र, बौद्धिक क्षेत्रमा पनि रुचि बढेर जानेछ र मेहनत गरे अनुसारको फल प्रतिफल प्राप्त गर्न सकिने अवस्था आजको दिनमा रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा आकस्मिक रूपमा धनको क्षति हुन सक्ने सम्भावना रहेको देखिन्छ। आफन्तजन घर परिवारसँग वाद विवाद उत्पन्न हुन सक्ने अवस्था रहनेछ। दाम्पत्य जीवनमा खटपट देखिन सक्छ। त्यसैगरी आजको दिनमा व्यापार व्यवसायमा सोचे अनुसारको कारोबार हुन नसक्ने अवस्था रहेको देखिन्छ। तथापि आजको दिनमा प्रेम जीवन अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्न सक्ने योग रहेको देखिन्छ भने आजको दिनमा दीर्घकालीन फाइदा हुने काममा अथवा भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ भने भगवानप्रति अथवा धर्म कर्मप्रति रुचि बढेर जानेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। विभिन्न खालका सभा समारोहहरूमा उपस्थित हुने अवसर मिल्नेछ। राजनीतिक र प्रशासनिक क्षेत्रका व्यक्तिहरूले विशेष अवसर प्राप्त गर्न सक्नेछन्। आफ्नो व्यक्तित्वलाई थप उचाइमा पुर्याउन सक्ने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास पनि सार्थक हुनेछ। कार्य जिम्मेवारी हेरफेर हुनेछ। पदोन्नति हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने मान सम्मान मिल्नेछ। गरेका कामबाट प्रशंसा प्राप्त गर्न सकिनेछ। स्वास्थ्य समस्याहरूबाट छुटकारा प्राप्त गर्न सकिने अवस्था रहनेछ भने स्वादिष्ट भोजन प्राप्तिको योग पनि रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिन्छ। अनाहकमा बेकारका बहस विवादहरूमा सामेल हुनुपर्ने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा शत्रुवर्गहरूले, शत्रु पक्षहरूले केही दुःख दिनेछन्। पुरा हुन लागेका कामहरूमा पनि कुनै न कुनै खालका विघ्न बाधाहरू उपस्थित हुनेछन्। त्यसैगरी आजको दिनमा आर्थिक समस्याले पनि सताउन सक्छ भने अनावश्यक कामको लागि समय व्यर्थमा जाने व्यतीत हुने अवस्था रहनेछ। त्यसैगरी अरूको लहै लहैमा लागेर गरिएका कामहरूबाट आजको दिनमा सन्तोष मिल्ने छैन, मनमा सन्ताप उत्पन्न हुनेछ। त्यसैगरी आजको दिनमा दाजुभाइहरूबाट, विश्वास गरिएका व्यक्तिहरूबाट पनि विश्वासघात हुन सक्ने सम्भावना रहेको छ। सबैसँग सचेत भएर मात्रै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ।
आजको दिनमा सन्तानका क्रियाकलापहरूबाट मन प्रसन्न रहनेछ। त्यसैगरी पठन पाठनको कार्यमा थप प्रगति हुने योग रहेको देखिन्छ भने स्वास्थ्य समस्याहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। आजको दिनमा आकस्मिक लाभ हुने क्षेत्रबाट आकस्मिक रूपमा धनलाभ हुनेछ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफूलाई दिएका जिम्मेवारीहरू सजिलैसँग सम्पन्न गर्न सकिनेछ। राम रमाइलो र विभिन्न खालका मनोरञ्जनात्मक गतिविधिहरूमा संलग्न हुने अवसर मिल्नेछ। त्यसैगरी आजको दिनमा धार्मिक क्षेत्रको भ्रमण हुने अथवा विभिन्न पर्यटकीय स्थलहरूको अवलोकन हुने अवसर पनि जुर्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा भविष्यको लागि कुनै योजना बन्ने अवस्था रहनेछ। त्यसैगरी विगतका योजनाहरूलाई आजको दिनमा कार्यान्वयन गरेर अगाडि बढ्न सक्ने अवस्था पनि आजको दिनमा आउनेछ। त्यसैगरी आजको दिनमा सुखमा वृद्धि हुनेछ। विभिन्न खालका वस्तुहरू, बहुमूल्य वस्तुहरू प्राप्त गर्न सकिने अवस्था पनि रहनेछ। आजको दिनमा कुनै नयाँ खालको शुभ समाचारहरू सुन्न पाइनेछ। प्रतीक्षा गरिएको नतिजाबाट मन अत्यन्तै उत्साहित हुनेछ। त्यसैगरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू पनि सुमधुर भएर जानेछन् अथवा सुधार हुनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा बढीभन्दा बढी मेहनत गरियो भने मात्र, दोहोऱ्याएर कुनै काम प्रयत्न गरियो भने मात्र त्यसमा सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट सोचेअनुसारको लाभ प्राप्त गर्न सकिनेछ। तथापि आजको दिनमा अशुभ खालका समाचारहरू प्राप्त हुँदाखेरि मन अत्यन्तै खिन्न हुनेछ, दिगदारीमा जानेछ, नकारात्मक कुराहरूको सोचमा वृद्धि हुनेछ, मन अत्यन्तै चञ्चल हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा ठुलो प्रयत्न गरेपछि मात्र कुनै पनि काममा सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ। शारीरिक र मानसिक समस्याबाट पीडित हुनुपर्ने अवस्था रहनेछ। शत्रुवर्गहरूबाट दुःख पाउन पर्ने अवस्था आजको दिनमा देखिन्छ। उनीहरूबाट जोगिएर तर्किएर अगाडि बढ्नुहोला। कुरा काट्ने व्यक्तिहरू अत्यन्तै वृद्धि हुनेछन्। आजको दिनमा गरेका कामबाट आत्मसन्तुष्टि प्राप्त हुने छैन। त्यसैगरी काममा अपजस प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ। सानो भुलचुकको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अथवा हातमै लागेको हासिल हुनै लागेको अवसरबाट पनि वञ्चित हुनुपर्ने अवस्था आजको दिनमा आउने देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा मान्यजन, गुरुजन, माता पिताको सल्लाहमा गरिएका कामहरूबाट अत्यन्तै फाइदा हुनेछ अथवा त्यसमा सफलता हात पार्न सकिने अवस्था रहनेछ। त्यसैगरी सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरू जोहो गर्ने मन लाग्नेछ। अस्थिर सम्पत्ति अथवा स्थिर सम्पत्तिको उपयोगबाट आर्थिक लाभ प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसायमा मनज्ञ रूपमा सोचे अनुसारकै लाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ भने पठन पाठनको क्षेत्रमा पनि राम्रो प्रगति उपलब्धि हात पर्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि पुराना स्वास्थ्य समस्याहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। मुद्दा मामिलाहरूबाट, विभिन्न खालका झन्झटहरूबाट पनि पार लाग्नेछ। आजको दिनमा प्रशासनिक र सरकारी कार्यहरू सजिलैसँग पुरा हुनेछन्। प्रतिस्पर्धात्मक कार्यमा प्रतिस्पर्धीलाई परास्त गरेर आफू अगाडि आउन सकिने अवस्था रहनेछ। धर्म कर्म र भगवानप्रति भक्तिभाव बढेर जाने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा मन अत्यन्तै आनन्दित र प्रसन्न रहनेछ। त्यसैगरी सकारात्मक सोच, सकारात्मक चिन्तन रहनेछ र बोलीको सकारात्मक प्रभाव बढेर जानेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनमा पेटमा गडबडीको अवस्था उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। प्रेम जीवनमा कुनै न कुनै खालका खटपटहरू देखा पर्नेछन्। तथापि आजको दिनमा कसैबाट बहुमूल्य उपहार प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ भने यात्राको योग रहेको छ। यात्रा अत्यन्तै फलदायी र उपलब्धिमूलक रहनेछ। कुनै नयाँ कामको योजना बन्न सक्ने अवस्था पनि आजको दिनमा रहनेछ भने विगतको प्रतिबद्धतालाई आजको दिनमा साकार पार्ने अवस्था पनि रहनेछ।
यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन्, हाम्रा कर्महरूको पनि उत्तिकै महत्त्वपूर्ण अकाट्य भूमिका रहन्छ। त्यसकारणले गर्दाखेरि ग्रहमा बताइएको जुन ग्रहजनित फल छ त्यो निरपेक्ष रूपमा प्राप्त हुन सक्दैन भन्ने कुरालाई हामीले मनन गर्नुपर्छ र हाम्रा कर्महरूलाई पनि त्यही सोही अनुसार सकारात्मक बनाइयो भने मात्र त्यो सकारात्मक फल प्राप्त हुन सक्छ। यदि हाम्रा कर्महरू, चिन्तनहरू सकारात्मक भए भने ग्रहजनित अशुभ फललाई पनि न्यूनीकरण गर्न सकिन्छ, त्यसलाई कटौती गर्न सकिन्छ र शुभ फलमा अझ वृद्धि गर्न सकिने अवस्था रहनेछ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।